नमस्ते यहाँहरू सबैजनालाई। यहाँहरूले कहिलेकाहीँ यस्तो इमेलहरू पठाउँदाखेरि एउटा क्वेसन सोध्न थाल्नु भएको छ आजकल, रानी दिदी कहाँ हराउनु भएको छ, देखिँदैन भन्नुहुन्छ नि। एउटै कुरा भन्न चाहन्छु, जब म टिकटकमा आएँ नि, म यो आफूमा आइडेन्टिटी क्राइसिस भएर आएको मान्छे होइन कि खालि मेन्टल हेल्थलाई चाहिँ अलिकति अगाडि बढाउनु पऱ्यो नेपालीहरूमा, होइन, त्यो सोचेर चाहिँ आफ्नो कर्तव्य निभाउन म टिकटकमा आएँ भनेको कसरी हरेक घर घरमा मेन्टल हेल्थको बारेमा पनि कुराहरू गर्नुपर्छ, हामीले लाइफ बचाउन सक्छौँ होइन भन्ने कुराले चाहिँ म त्यो आशा लिएर आएँ। र म आफूलाई हे मलाई पनि मान्छेले चिनोस् भनेर आएको होइन, किनभने यो 20 वर्षभन्दा बढीको करियरमा मलाई मान्छेले चिनेको मन पर्दैन, मलाई खालि काम गर्न देऊ। तर जति म टिकटकमा आएँ त्यति मलाई नेपाली मान्छेहरू कहाँबाट चाहिँ एउटा कस्तो प्रेसर आयो भनेको चाहिँ, रानी दिदी जस्तो मान्छे यहाँ जानु हुँदैन, रानी दिदी मान्छे जस्तो मान्छे यो मान्छेसँग कुरा गर्नुहुन्न, धेरै देखिनु हुँदैन। एकदमै मलाई त्यो कुराहरूले एकदमै मुटु टुट्यो, किनभने म एउटा साधारण मान्छे हो। रानी दिदी जस्तो मान्छे भन्ने बित्तिकै मैले आफूलाई एकदमै नराम्रोसँग महसुस गरेँ, मेरो मुटुमा परेको कुराहरू के। त्यसैले म यो मान्छे हुँ भनेर चिनाउन आएको होइन। र त्यसले गर्दाखेरि पनि जुन नेपालीहरूमा मैले नसोचेको एटिट्युडहरू देखेँ, त्यसले पनि मलाई एकदम मन खिन्न गर्यो। त्यसैले जति म भनौँ न इन्भिजिबल भएर काम गर्न सकेँ, त्यति म अगाडि बढ्न सक्दो रहेछु है। तर मलाई चाहिँ एउटा सिम्पल नेपाली भनेर सम्झिनु होला, जो अस्ट्रेलियामा बसिरहेको छु अहिले है। तर काम गर्न दिनुहोस्, काम गरिरहेको छु। तर टिकटक जस्तो प्लेटफर्ममा चाहिँ मलाई चिनिनु छैन, सोसियल मिडियामा चिनिनु छैन। रानी दी भनेर जुन मलाई मान्छेहरूले एक्सपेक्टेसन गर्नुभएको छ नि, यो प्रोडक्ट एन्डोर्स गरिदेऊ, यहाँ आइदेऊ, यहाँ आइदेऊ, म त्यस्तो मान्छे होइन। किनभने म एउटा सिम्पल मान्छे हुँ जो चाहिँ मेन्टल हेल्थमा काम गर्छु र म कुनै सेलिब्रिटी होइन, इन्फ्लुएन्सर होइन है। त्यसले गर्दाखेरि म चाहिँ यो टिकटक भन्ने प्लेटफर्मबाट चाहिँ टाढा नै बस्न थालेँ, किनभने मलाई एकदमै मन टुट्यो मान्छेहरूको एक्सपेक्टेसन र मान्छेहरूले देखाएको बिहेभियरबाट पनि मलाई मन परेन। र मलाई युज गरेर एउटा बिजनेस खोल्यो एउटा मान्छेले क्यानबरामा, मेरो क्लायन्टहरूलाई पुरा मेरो पछाडि होइन, उनीहरूलाई फोन गरेर पैसा मागेर काउन्सिलिङ गर्न थाल्यो। त्यो सुन्दाखेरि बोर लाग्यो, कति नराम्रो बिहेभियर भइरहेको रहेछ। त्यसै गरी नराम्रो फिलहरू मैले देखेँ होइन, आफ्नै नेपाली कम्युनिटीबाट। त्यसैले म चाहिँ एउटा साधारण मान्छे हुँ, काम गर्न दिनुहोस्, काम गर्छु र गरिरहनेछु। तर अगाडि आएर चाहिँ मै हुँ भन्ने मान्छे म परिनँ, मलाई एकदम लाज लाग्छ। त्यसैले म त्यही भएर पनि म एकदमै टाढा बसिरहेको छु। That's all I have to say. नमस्ते र बाई।